यातायात व्यवस्था कार्यालय सवारी कास्कीले गत आर्थिक वर्ष 2081-82मा 1 अर्ब 47 करोड 10 लाख 85 हजार रुपियाँ राजस्व सङ्कलन गरेको छ। यो अघिल्लो आर्थिक वर्ष 2080-81को भन्दा करिब 7 करोड अर्थात् 6 करोड 90 लाख 803 रुपियाँले बढिरहेको यातायात व्यवस्था कार्यालय सवारी कास्कीका प्रमुख ढाका प्रसाद शर्माले जानकारी दिनुभएको छ।
हाम्रो गत आर्थिक वर्ष 81-82मा 1 अर्ब 47 करोड 10 लाख 85 हजार 675 रुपियाँ राजस्व सङ्कलन भएको छ। त्यस्तै सोभन्दा अघिल्लो वर्ष आर्थिक वर्ष 80-81मा 1 अर्ब 40 करोड 49 लाख 94 हजार 197 रुपियाँ राजस्व सङ्कलन भएको छ। यसरी हेर्दा हाम्रो करिब करिब 7 अर्ब जति राजस्व बढी सङ्कलन भएको छ।
अघिल्लो आर्थिक वर्ष 1 अर्ब 40 करोड 49 लाख 94 हजार 197 रुपियाँ राजस्व सङ्कलन भएको थियो। कार्यालयमा गत आर्थिक वर्ष अघिल्लो आर्थिक वर्षभन्दा धेरै सवारी साधन दर्ता भएका छन्। गत आर्थिक वर्ष 12,603वटा सवारी साधन कार्यालयमा दर्ता भएका छन्। अघिल्लो आर्थिक वर्षमा 10,191 सवारी साधन दर्ता भएका थिए। अघिल्लो आर्थिक वर्षभन्दा गत आर्थिक वर्षमा राजस्व र सवारी दर्ता दुवै बढेको छ, कार्यालय प्रमुख शर्माले भन्नुभयो।
हालसम्म 80-81सम्ममा हाम्रो प्रदेश सरकार गण्डकी प्रदेश यातायात कार्यालय सवारी कास्कीमा दर्ता चाहिँ 3,30,967वटा सवारी साधन दर्ता भएका छन् भने गत हाम्रो 81-82मा मात्रै 12,603वटा सवारी साधन दर्ता भएको छ। त्यस्तै अघिल्लो अब हाम्रो चाहिँ 80-81मा 10,191वटा सवारी साधन दर्ता भएको छ। यसरी समग्रमा हेर्दा चाहिँ दर्ता गर्ने सवारी साधनको सङ्ख्या पनि 80-81को तुलनामा 81-82मा बढेको देखिन्छ। हाम्रोमा मुख्यतया अब यो दुई पाङ्ग्रे सवारी साधन बाइक स्कुटरको सवारी दर्ता चाहिँ बढी देखिन्छ। जस्तो हालसम्म हाम्रो 2,59,406वटा दुई पाङ्ग्रे सवारी साधन दर्ता भएको छ, त्यसमा बाइक र स्कुटर गरेर। त्यसमा चाहिँ हाम्रो गत अब 80-81मा चाहिँ 9,968वटा दर्ता भएको छ भने सोभन्दा अघिल्लो 80-81मा चाहिँ हाम्रो चाहिँ 8,620वटा सवारी साधन दर्ता भएको छ। त्यसले गर्दा चाहिँ हाम्रो चाहिँ समग्रमा चाहिँ यो दुई पाङ्ग्रेकै दर्ता चाहिँ बढी देखिन्छ।
यातायात व्यवस्था कार्यालय सवारी कास्कीमा हालसम्म 3,30,967वटा सवारी साधन दर्ता भएका छन्। कार्यालयका अनुसार कास्कीमा आर्थिक वर्ष 2080-81मा 545वटा रुट इजाजत दिइएको थियो। गत आर्थिक वर्ष 2081-82मा भने 945वटा रुट इजाजत प्रदान गरिएको प्रमुख शर्माले जानकारी दिनुभएको छ।
अब यसमा चाहिँ अब जस्तो सबैको सवारी साधन दर्ता, अब रुट इजाजत दर्ताको सङ्ख्या बढ्दा बढ्दा स्वतः राजस्वमा चाहिँ केही मात्रामा चाहिँ बढ्छ नै, किन भन्दा त्यसको पनि त शुल्क आउने नै भयो। एउटा अर्को कुरो अब कतिपय अवस्थामा हाम्रो जरिवानाका कुराहरू पनि छ। जस्तो तपाईँको रोडमा चाहिँ प्रहरीले अलि टाइट गर्यो, चेकिङ गर्यो भने त्यसको जरिवाना पनि तिर्न आउनेको सङ्ख्या वृद्धि हुन्छ कि। जस्तो हजुरको चाहिँ स्वरूप चेन्ज गरेको, जस्तो अहिले हामीले रोडमा गयो त्यो चाहिँ बाइकहरू चाहिँ त्यो आवाज चेन्ज गर्ने यस्तो छ नि, हो त्यसको चाहिँ त्यो त्यसरी चेन्ज गर्न पाउँदैन। त्यस्तोमा चाहिँ हकमा अहिले पछिल्लो चरणमा प्रहरीले पनि अलि टाइट गरेर हाम्रोमा चाहिँ त्यो जरिवानाको लागि पठाउने गर्नुभएको छ। उहाँहरूले लिन पाउनुहुन्न त्यो जरिवाना, यातायात कार्यालयले लिने हो। त्यो पनि एउटा चाहिँ प्लस फ्याक्टर भएको छ। अर्को चाहिँ यो सवारी साधन दर्तै बढेपछि त स्वतः राजस्व बढ्ने नै भयो।